स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आफ्नै नाभिमा सुगन्ध भएर पनि थाहा नपाउने कस्तुरी जस्तो भएको छ यो देश। यो देशका तालहरूसँग अपार सम्भावनाहरू छन्, तर ती सम्भावनाहरू व्यर्थमा खेर गइरहेका छन्। देशका 5358 मध्ये हामीले प्रस्तुत गरेका केही खास खास तालहरूको मात्रै संरक्षण र सम्वर्धन हुन सक्ने हो भने देशको पर्यटन विकासले ठूलो फड्को मार्ने देखिन्छ। तर आज देशका तालहरूको दर्शन गराइरहँदा हामी अन्तिममा पनि प्रस्तुत गर्छौँ र सरकारी निकायलाई भन्छौँ, यस्ता अनुपम सौन्दर्य बोकेका तालबारे सरकार चाहिँ के सोचिरहेको होला, अब योजना के छ, यसलाई कसरी अगाडि बढाउनु पर्ला, अबको यो सन्दर्भ। प्राकृतिक सौन्दर्यको अनुपम नमुना नेपालका तालहरू। नेपालमा विभिन्न प्रकारका ताल तलैया छन्। नेपालको प्राकृतिक धरातलमा विद्यमान ताल, दह, कुण्ड, पोखरी एवं सिमसारमा हाम्रा प्राकृतिक तथा आध्यात्मिक तथा सांस्कृतिक विकासका धरोहर हुन्। नेपालमा भएको करिब 700 टोपो नक्साहरूको अध्ययन पश्चात नेपालमा 5358वटा तालहरू रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। ताल तलैया बढी भएका प्रमुख 8 जिल्लामा हुम्ला 381, ताप्लेजुङ 380, कपिलवस्तु 351, सोलुखुम्बु 339, रूपन्देही 289, बाँके 243, धनुषा 230 र डोल्पा 210 छन्।
सबभन्दा बेसी ताल भएको जिल्ला चाहिँ अब हुम्ला हो, जहाँ 351वटा तालहरू अवस्थित छन्। त्यसपछि अर्को सेकेन्ड पोजिसनमा चाहिँ ताप्लेजुङमा पर्छ, जहाँ चाहिँ 380वटा तालहरू रहेका छन्। यद्यपि अब नेपालको 75वटा जिल्लाहरूमा चाहिँ तालहरू अवस्थित छन् र नेपालका तालहरू चाहिँ प्राय अब यो कतिपय तालहरू पर्यटकीय महत्त्वका छन्, कतिपय धार्मिक महत्त्वका छन्, कतिपय कृषि प्रयोजनका महत्त्व छन् र कतिपय पर्यावरण दृष्टिकोणले पनि महत्त्वपूर्ण छन्। यद्यपि सबै तालहरू पर्यावरण दृष्टिकोणले महत्त्वपूर्ण छन्। यसरी यी तालहरूको महत्त्व चाहिँ विभिन्न किसिमकाहरू छन्।
नेपालका 75 जिल्लामा साना ठुला गरी तालहरू रहेका छन्। उचाइको हिसाबले हेर्ने हो भने 4000 मिटर भन्दा माथि 2111वटा तालहरू छन्। यो कुल तालको 39% हो। त्यस्तै 3000 मिटरदेखि 4000 मिटर बीच 116वटा तालहरू रहेका छन् र यो कुल तालको 2% हो। त्यस्तै 500 मिटरदेखि 3000 मिटरसम्म नेपालमा 419वटा तालहरू छन्। यो कुल तालको 8% हो। 500 मिटरभन्दा तल 2712वटा ताल तलैया रहेको तथ्याङ्क छ र यो कुल तालको 51% हो।
51% पर्सेन्टेज तालहरू चाहिँ 3000 मिटरभन्दा माथि, त्यो भनेको हिमाली खण्डमा अवस्थित छन् भने अब 3000 मिटरदेखि 500 मिटरको यो बिचको भनौँ, यो पहाडी खण्ड, यसलाई भूगोलको हिसाबले हेर्दाखेरि चाहिँ अब यो पहाडी खण्डमा चाहिँ करिब 8% तालहरू चाहिँ यो पहाडी भूगोलमा पर्दछन्। र अब त्यसपछि 500 मिटरभन्दा तल्लो सेक्सनमा चाहिँ करिब 42% तालहरू चाहिँ रहेको ऊ छ।
डोल्पाको सेफोक्सुन्डो, मनाङको तिलिचो, कैलालीको घोडाघोडी, मुगुको रारा लगायत अनुपम सौन्दर्य भएका तालहरू हुन्। पोखराको फेवा ताल सबभन्दा बढी प्रयोग भइरहेको तालहरूमध्ये एक हो र यस्तै सौन्दर्यले नेपाल भरिपूर्ण छ। तर अझै पनि तालहरूको उचित संरक्षण हुन सकेको छैन। तालहरूको प्रवर्धन गर्नका लागि 2063 साल मङ्सिर 23 गतेको मन्त्री परिषदको निर्णय अनुसार नेपालका सम्पूर्ण ताल, दह, कुण्ड, पोखरी एवं सिमसारको संरक्षण र सम्वर्धन तथा उक्त क्षेत्रको जैविक विविधता, वातावरण र सुन्दरताको संरक्षण तथा विकास गर्नका लागि विकास समिति ऐन 2013 अन्तर्गत राष्ट्रिय ताल संरक्षण विकास समितिको गठन भएको छ। तर यो समितिले पनि स्रोत साधनको अभावका कारण भने जति काम गर्नै सकेको छैन। नेपालमा रहेका यी प्राकृतिक तालहरूलाई प्रयोग गर्न सकिने हो भने पर्यटनको अथाह सम्भावना छ। तर पनि अथाह यी सम्भावनाहरूबारे सरकार जानकार भइकन पनि धेरै काम गर्न सकिएको छैन। तालको उपयोग हुन नसकेको भन्दै यस क्षेत्रका विज्ञहरूले सरकारको आलोचना गरिरहेका छन्। ताल र सिमसार क्षेत्रमा भएका नागरिकहरूको जीवनस्तर उकास्नका लागि यो महत्त्वपूर्ण साधन हुन सक्छ। तर नेपालका केही सीमित तालहरू बाहेक अन्य तालहरूको प्रयोग गर्न सरकारी नीति नियम बनेकै छैन, जसको कारण यी तालहरू बेवास्तामा परेका छन्। विश्वकै सुन्दर मध्येका तालहरूमध्ये पर्ने नेपालका तालहरू प्रयोग गर्नका लागि सरकारको एकीकृत नीति बन्न सकेको छैन। नीति बने पनि त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न नसक्दा एकपछि अर्को गर्दै समस्या बढिरहेको छ। नेपालको पर्यटन प्रवर्धनमा यसले निकै ठूलो भूमिका निर्वाह गर्न सक्छ, तर यसतर्फ ध्यान जान नसक्दा तालहरूको संरक्षण भइरहेको छैन, जसको कारण केही ठाउँमा तालहरूको अतिक्रमण बढेको छ भने जलकुम्भी लगायतका झारहरूले गर्दा तालको भविष्य नै सङ्कटमा पर्ने खतरा बढिरहेको छ। हिमाली क्षेत्रका तालहरू सबभन्दा बढी महत्त्वपूर्ण छन् र तराई क्षेत्रका तालहरू भने यति बेला पुरिएर नासिने अवस्थामा पुगेका छन्। हिमालदेखि पहाड र तराई सबै क्षेत्रमा रहेका तालहरूको संरक्षण गर्न सरकारको ध्यान जान जरुरी छ। दर्शकवृन्द, देशका तालहरूको सौन्दर्य र सम्भावना बारेको यथार्थ भन्छ कि यी तालहरूको उपयोग होस्, नभए कस्तुरी भएर पनि नाभिको सुगन्ध थाहा नभएको मृग झैँ हुनेछौँ हामी। थप सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देशले प्रमुख तालहरूको दर्शन गराइसकेपछि चिन्न नसकेको सौन्दर्य र यथार्थबारे बोलिरहेका छौँ। अब भन्छौँ यी देशका यी सौन्दर्यहरू, यी गहनाहरूको उपयोग होस् र त्यसले मानव जीवनमा परिवर्तन ल्याउन सकोस्। अब त्यही सन्दर्भ। सरकारले ताल तलैयाको संरक्षण गर्नका लागि राष्ट्रिय ताल संरक्षण विकास समितिको गठन गरेको छ, तर यसले समेत चित्त बुझ्दो ढङ्गले काम गर्न सकिरहेको छैन। ताल संरक्षण तथा विकास सम्बन्धी नीति तर्जुमा गर्दा नेपाल सरकारलाई आवश्यक परामर्श दिने, नेपालभित्र रहेका तालहरूको तथ्याङ्क सङ्कलन गरी त्यस्तो तालले चर्चेको जग्गा एवं चल तथा अचल सम्पत्तिको अभिलेख अद्यावधिक गर्ने, तालहरूको धार्मिक, सांस्कृतिक, पर्यटकीय, जैविक विविधता, सुन्दरता र प्राकृतिक महत्त्वको आधारमा वर्गीकरण गरी तिनको प्रवर्धन र विकास गर्ने, तालहरूलाई धार्मिक, सांस्कृतिक एवं पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न बाटो, विमानस्थल, उद्यान, स्थल मार्ग आदि आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गर्नका लागि आयोजना बनाई त्यस क्षेत्रमा सरकारी तथा गैर सरकारी कार्यालयसँग समन्वय गर्ने, तालहरूको वातावरण स्वच्छ तथा सफा बनाई रमणीय तथा आकर्षक क्षेत्रको रूपमा विकास गर्न वृक्षारोपण गर्ने, तालको क्षेत्रलाई प्राकृतिक तथा मानवीय कारणले सङ्कुचन हुन नदिन विभिन्न उपाय अवलम्बन गर्ने नीतिका साथ ताल विकास समितिको गठन भएको हो। तर आवश्यक स्रोत र साधनको अभावले गर्दा अहिलेसम्म यो काम पूरा हुन नसकेको स्वयं सरकारी अधिकारीहरू स्वीकार गर्छन्।
तराईदेखि हिमालसम्म पाइने तालहरू नेपालमा महत्त्वपूर्ण छ। यी महत्त्वपूर्ण तालहरू छन्। यी हाम्रा प्राकृतिक सम्पदा र सम्पत्ति हुन् र कतिपय तालहरू प्राकृतिक रूपमा निर्माण भएका छन् भने कतिपय मानव निर्मित तालहरू पनि छन् र यो तालहरूलाई व्यवस्थित रूपमा लैजानको लागि हामीले एउटा वैज्ञानिक ढङ्गको एउटा योजना चाहिन्छ हामीलाई। र दक्षिण एसियामै भन्ने हो भने नेपालका ताललाई टावर अफ the लेक भन्छन्। त्यो भए हुनाले हामीले यसलाई दिगो रूपमा र पर्यटकीय हिसाबले यसलाई प्रचार प्रसारमा लैजानको लागि हामीले ILBM integrated लेक बेसिन म्यानेजमेन्टको एप्रोचबाट हामीले काम गरिरहेछौँ। र यसमा हामीले विशेष गरेर त्यो ताललाई दिगो रूपमा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि स्थानीय उपभोक्तासँग हामीले कार्य गरी आइरहेका छौँ। र हाम्रो एउटा एप्रोच अथवा सङ्घटक भनेको के हो भने एउटा ताललाई संरक्षण गर्ने एउटा संस्था हुनुपर्यो, त्यो संस्थाको एउटा नीति हुनुपर्यो, त्यो नीति मात्रै भएन त्यसलाई ताल संरक्षण सम्बन्धी गर्ने एउटा शिक्षा दिनुपर्यो, त्यसमा सक्रिय रूपमा जनताको उपभोक्ता समितिको सहभागिता हुनुपर्यो अनि त्यसको साथसाथै आर्थिक पनि। यो हामीले 5-6 वटा यो सङ्घटकहरूलाई लिएर हामीले अहिले पनि काम गरिरहेछौँ। र विशेष गरेर हामीले यो तालहरूलाई प्राकृतिक रूपको ताल, मानव निर्मित ताल अनि तराईदेखि हिमालसम्मका ताललाई एउटा वर्गीकरण गरेर यो कुन ताललाई कसरी संरक्षण गर्दा हामी आफ्नो सम्पदालाई जोगाउन सक्छौँ, ताललाई संरक्षण गर्न सक्छौँ, ताललाई विकास गर्न सक्छौँ भन्ने यो मनसायले हामीले 62 जिल्लाको लेक इन्भेन्ट्री हामीले तयार पारिसकेका छौँ। राष्ट्रिय तालले 13वटा जिल्लाको लेक इन्भेन्ट्री हामीसँग बजेटको कमीले गर्दाखेरि वन विभागसँग हाम्रो छलफल भएको थियो। त्यो मिटिङमा अहिले वन विभागले 13वटा पनि तालहरूको, 13 जिल्लाको तालहरूको इन्भेन्ट्री तयार गरिसकेका छ। त्यो भएपछि 75 जिल्लाको तालहरूको हाम्रो इन्भेन्ट्री तयार भइसकेको छ। अब हामीले त्यो इन्भेन्ट्री तयार अब हामी निकट भविष्यमा हामीले तालको इन्भेन्ट्रीको पब्लिकेसन गर्दैछौँ। र अर्को कुरा हामीले राष्ट्रिय ताल संरक्षण विकास समितिले 5 वर्षे रणनीति योजना हामी तयार पार्दैछौँ। त्यो अनुसार हामीले त्यो तयार पार्ने बित्तिकै हाम्रा नेपालका ताललाई कुन ताललाई बढी प्राथमिकता दिने, कुन ताललाई क्रमिक रूपमा त्यसको संरक्षण विकास गर्दै लैजाने भन्ने कुरामा हामी योजनाबद्ध रूपमा अगाडि बढ्ने हाम्रो योजना छ।
नेपालका ताल विभिन्न हिसाबले महत्त्वपूर्ण छ। कसैको धार्मिक, कसैको सांस्कृतिक र कसैको पर्यटकीय महत्त्व छ, तर यसलाई भनेअनुसारको विकास गर्न सकिएको छैन र अबका दिनमा यी तालहरूको विकास र प्रवर्धनमा सहयोग गर्ने सरकारी प्रतिबद्धता छ। नेपालको भौगोलिक अध्ययन गरेकाहरूले पनि यदि तालको विकास गर्न सक्ने हो भने यो नेपालका लागि निकै महत्त्वपूर्ण हुने बताएका छन्।
तालहरू, नेपालको तालहरूलाई मैले हेर्दाखेरिमा अब तराईमा रहेका समतल क्षेत्रमा भएका तालहरू, मध्य पहाडी भागमा रहेका तालहरू र उच्च हिमाली क्षेत्रमा भएको तालहरूलाई मैले चाहिँ नि हेर्दा यी सबैको उत्तिकै महत्त्व मैले देख्छु। हिमाली क्षेत्रबाट उत्पन्न भएर बग्ने नदीहरूको स्रोत जुन छ त्यो नदीको स्रोत चाहिँ नि उच्च हिमाली क्षेत्रमै भएको तालहरूबाट बाहिर निस्कने हुन् तिनीहरू। र मध्य पहाडी क्षेत्रका तालहरू जस्तो हेर्नुभयो भने फेवा ताल भन्नुहोस् अथवा अरू पहाडका अलि रारा ताल हेर्नुहोस्, यी सबै तालहरू र मधेसमा भएको तालहरू जुन छन् त्यसको अत्यधिक मानवीय तथा इकोलोजिकल ब्यालेन्सको निमित्त, प्राकृतिक सन्तुलन कायम गर्नको निमित्त यी तालहरूको अत्यधिक महत्त्व हुन्छ। जति जति हेर्नुभयो भने जब हिमालय पर्वतको उत्पत्ति हुँदै गयो, उत्पत्ति हुँदै गएर जाँदाखेरिमा यी सबै लेक्सहरू, तालहरू टेक्टोनिक्स तालहरू हुन्। त्यो टेक्टोनिक तालहरूको जब जब भौगोलिक हलचल हुन्छ, त्यो हलचल भएको बेलामा यिनीहरूको भविष्य पनि कहिलेकाहीँ तलमाथि पर्न सक्ने हुन्छन् र अलि ठुलो भूकम्प गएको बेलामा यिनीहरूको भविष्य पनि सङ्कटमा पर्ने हुन्छ। तर यो पोखराका ताल अथवा अन्य क्षेत्रका तालहरूको उपयोगको सन्दर्भमा हेर्नुभयो भने तालको क्षेत्रमा जुन घना बस्ती विकसित हुँदै गएको अवस्था छ, घना क्षेत्रको आसपासमा भएको विकसित बस्तीले तालको भविष्यलाई सङ्कटमा पार्ने हुन्छ, किनकि त्यसको फोहोर मैलाहरू तालको पिँधमा गएर सुम्पिने थुप्रिने हुन्छ। तर जब तालले त्यहाँ वरिपरिका जनतालाई प्राकृतिक खानेपानी अन्य कुराको सुविधा दिइरहेको छ भने त्यसको संरक्षण गर्नुपर्ने असाध्यै महत्त्व हुन्छ। मधेसमा भएको तालहरू हेर्नुभयो भने प्राय पुरिसकेको अवस्थामा तपाईँले देख्नुहुन्छ। किन भन्दाखेरिमा अब त्यो क्षेत्रका तालहरू संरक्षण नहुने, तालबाट निस्कने वनस्पतिहरू हुने र त्यसलाई चाहिँ संरक्षणको कुनै योजनाहरू बनेको अवस्थामा म देख्दिनँ। जस्तो चितवनमा हेर्नुहोस् ताल, अब यता घोडाघोडी ताल हेर्नुभयो भने र अन्य क्षेत्रका मधेसका तालहरू हेर्नुभयो भने त्यही अवस्था देखिन्छ। तर तालसँग मान्छेको जीवन गाँसिएको अवस्थामा हामीले त्यसलाई नजरअन्दाज गरेर हेर्न हुँदैन। र ताल संरक्षणको निमित्त जुन बजेटरी गभर्मेन्टको बजेटरी व्यवस्था हुन्छ, प्राकृतिक सन्तुलनको निमित्त प्रशस्त त्यो क्षेत्रमा लगानी गरिदियो भने तालको सौन्दर्यले राज्य चाहिँ गभर्मेन्टलाई उल्टो चाहिँ यो रेभेन्यू आउने हुन्छ। त्यो कारणले यसको चौतर्फी महत्त्वलाई बुझेर ताल संरक्षण नीति, तालको सरसफाइ, तालको प्राकृतिकपनलाई संरक्षण गर्ने नीति चाहिँ अवलम्बन हुन आवश्यक छ। यो चाहिँ मान्छेको भविष्यसँग गाँसिएको कुराहरू हो।
हिमालदेखि तराईसम्मका तालहरूको संरक्षण गर्नु यति बेला सरकारको दायित्व हो। दिगो रूपले ताल र तिनीहरूको जलाधार क्षेत्रको व्यवस्थापन गर्न जरुरी छ। नेपालका प्रमुख तालहरूको उपयोग गरेर देशले पर्यटन मार्फत निकै ठूलो आम्दानी गर्न सक्ने सम्भावना छ। यो सम्भावनालाई व्यवहारमा उतार्दै सरकारले यस अनुरूपको नीति तर्जुमा गरी व्यवहारिक कार्यान्वयनको खाँचो छ। ताल तलैया वरिपरि रहेका बस्ती र सिमसार क्षेत्रको बारेमा अहिले नै नसोच्ने हो भने यसले दीर्घकालमा नेपाललाई निकै ठूलो घाटा पुर्याउन सक्छ। त्यसैले जलकुम्भी जस्ता झारहरूका कारण प्रदूषित बनेका तालहरूलाई सफा गर्दै आगामी दिनमा तालहरूलाई नागरिकको जीवनस्तर सुधार्ने माध्यमको रूपमा विकास गर्न सकियो भने मात्रै तालले देशलाई समृद्धि दिन सक्छ र यसतर्फ सरकारको ध्यान जाओस्। दर्शकवृन्द, छुट्टा छुट्टै तालहरूको छुट्टा छुट्टै ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व छ। यसलाई बुझेर प्रयोग गर्ने हो भने हामीले यस पटकको दशैंमा प्रस्तुत गरेका तालहरूको दर्शनले यो देशलाई समृद्धिको उचाइतर्फ अगाडि बढाउन सक्छ। राराको सुन्दरता, सेफोक्सुण्डोको अनुपमता, तिलिचोको निश्चलता हेरिसकेपछि यो राज्यले बुझोस् कि ताल सम्पदा देश विकासको एक महत्त्वपूर्ण आधार हो। यसलाई उपयोग गर्दै राज्य अगाडि बढ्न सकोस्। यसैका खातिर हामीले एक साताभर तालहरूको सौन्दर्य र सम्भावनाबारे बोलेका हौँ। यो यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।